जोय नाम गरेका टुरिस्टलाई दुर्व्यवहार गरेको घटना अहिले भाइरल भएको छ।
हामी कुनै देशमा गयौँ भने त्यो देशको मान्छेले हामीमाथि अथवा नेपालीमाथि यस्तै बिहेभ गर्यो, यति नराम्रो बिहेभ गर्यो भने हामीलाई कस्तो लाग्छ?
खाएको खानालाई, खाइरहेको खानालाई छोडेर हिँड्न पर्दाखेरि कस्तो हुन्छ होला क्या म।
एकजना नेपालीले अमेरिकन टुरिस्टलाई नैतिकताको पाठ सिकाउँदै हुनुहुन्छ।
गर्दा हैन, त्यो मान्छेको मिसबिहेभले गर्दा सबै नेपालीलाई रिस उठिरहेछ।
जति पनि अकाउन्टहरू छ, all of them are fake account.
यो दृश्य सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भएको छ। एकजना विदेशी युट्युबर अनि एकजना नेपाली काले दाई। यो घटना हो पोखराको। पिकनिक गएका धेरैजनाहरू सँगै बसेर खाना खाँदै गरेको देखेर त्यो युट्युबरले सोधेछ, खाना फ्रीको हो, खाना खान पाइन्छ? त्यही बेला भनेछन्, पाइन्छ भनेर खाना पनि दिएछन्। र त्यही बेलामा एकजना नेपाली काले दाई आएर भन्नुभएछ, यसले चाहिँ पैसा लिन्छ, अब योबाट हामीले पनि पैसा लिनुपर्छ। खाना रहेछ मटन खाना, त्यो नेपालीको एकदमै फेभरेट फुड पनि हो। अनि त्यो दाइले त्यति भनिसकेपछि उसले युट्युबर हो, युट्युबरले भ्लग बनाउँदै गर्दा आफू क्यामेरामा आएको देखेर त्यो काले दाइले भनेछ, भिडियो बन्द गर, नै भने म तँलाई पुलिस केस गर्छु, तँलाई जेलमा हालिदिन्छु भनेर सुनको औँठी देखाउँदै थर्काएछ। अलिकति नराम्रो बिहेभ नै हो, यसरी नगर्नु थियो। किन भन्दा हाम्रो देशमा जति पनि टुरिस्टहरू आउँछन्, जति पनि युट्युबर, भ्लगर, जति पनि कलाकारहरू आउँछन्, उनीहरूले हाम्रो देशको केही न केही कुराहरू देखाएको हुन्छ। एउटा युट्युबरले कम्तीमा पनि 1-2 लाख भ्यू गए पनि अरू देशको मान्छेहरूले यो नेपाल रहेछ है, यस्तो ठाउँ रहेछ है, यो ठाउँमा चाहिँ यस्तो यस्तो रहेछ है भनेर देख्न पाउँछन्, ताकि अन्य अरू पर्यटकहरूको आगमन बढ्दै जाने हो। तर घुम्न आएका विदेशीहरूलाई, पर्यटनमा आएका विदेशीहरूलाई यति नराम्रो बिहेभ गरेर, यति गाली गरेर, तछाड मछाड गरेर यो सायद शोभा दिँदैन। किनभने हामी कुनै देशमा गयौँ भने त्यो देशको मान्छेले हामीमाथि अथवा नेपालीमाथि यस्तै बिहेभ गर्यो, यति नराम्रो बिहेभ गर्यो भने हामीलाई कस्तो लाग्छ? सेम त्यस्तै अरूलाई पनि हुन्छ। यो कुरा सबैले बुझ्नुपर्छ। रेस्पेक्ट भन्ने आफूलाई मात्र होइन क्या, अरूलाई दिएपछि आफूलाई मिल्ने कुरा हो। आफूले जत्तिकै सम्मान चाहन्छौँ हामीले उत्तिकै सम्मान दिनुपर्छ, चाहे त्यो व्यक्ति हो, चाहे समाज, देश, राष्ट्र, जेसुकै हो, सम्मान एकअर्कालाई गर्नुपर्छ। अलिकति त्यो काले दाईको बिहेभ मन परेन, तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मेरो YouTube channel G Square Inspire प्रोफाइलको पनि भिडियो लिङ्क राखिदिएको छु। एकदमै पावरफुल मोटिभेसन भिडियो आउँदैछ।
अगाडि द जोय नाम गरेका टुरिस्टलाई दुर्व्यवहार गरेको घटना अहिले भाइरल भएको छ। भ्लग गर्ने क्रममा ती टुरिस्टलाई खाना अफर गरिन्छ, तर पछि एकजना पुरुषले उसलाई बिना अनुमति मेरो भिडियो खिच्न नपाउने भन्दै दुर्व्यवहार गरेका थिए। अहिले नेपाली सबैले उनको आलोचना गर्दैछन्। त्यसपछि दुर्व्यवहार गर्ने व्यक्तिले पनि माफी मागिसकेका छन्। भाइरल भएपछि the lost जोयले उक्त मानिस र उनको परिवारलाई दुःख नदिन आग्रह गरेका छन्।
अहिले सोसल मिडिया एकजना अमेरिकन टुरिस्टको भिडियोले गर्दाखेरि तातेको छ। हाम्रो नेपालमा जसले उसलाई दुर्व्यवहार गर्यो, उसले गालीको बर्सात खानेदेखि लिएर दुनियाँ के के खानुपर्ने हो सबै खाइसक्यो। उसले पब्लिकली आएर माफी पनि मागिसक्यो। अब यो केस सेलाउन पाएको छैन, फेरि अब हामी नेपालीहरूलाई मान्नै पर्छ क्या। तपाईँले यो फोटोमा हेर्नुभयो भने जति पनि अकाउन्टहरू छ, all of them are fake account. यदि तपाईँहरूले the lost जोई भनेर कसैलाई फलो गर्नुभएको छ भने तुरन्त अनफलो गर्नु होला, किनभने यो सबै अकाउन्टहरू फेक हो। कुनै पनि टिकटक अकाउन्टमा आएर उसले फेस टु फेस अथवा लाइभमा केही पनि भनेको छैन। मान्छेहरूले कति कुराहरू कपी पेस्ट गरेको छ, त्यो पनि I don't think those messages are legit. पक्का त्यो जेन्युन म्यासेज हो जस्तो लाग्दैन। जो मान्छेले अकाउन्ट बनायो फेक अकाउन्ट, उसले नै त्यो म्यासेज क्रिएट गरेर हाले जस्तो लाग्छ मलाई। एउटा भिडियो म्यासेज आएको छ, सर्कुलेट हुँदैछ, थुप्रै टिकटक अकाउन्टहरू उसको नाममा फेक अकाउन्टहरू बनाएर मान्छेहरूले 9,000 10,000 कतिजनाको 5-6 हजार फलोवरहरू बढिसकेको छ। तर उनीहरूले के सोचेको छैन भने लङ टर्ममा गएर के गर्ने त त्यो अकाउन्टलाई, त्यसको मतलबै छैन। अनि तपाईँहरूले पनि इमोसनल भएर यदि त्यो अकाउन्टहरूलाई फलो गर्नुभएको छ भने चाहिँ अहिले नै अनफलो गरे हुन्छ, किनभने रियल जोईको अकाउन्ट चाहिँ कुन चाहिँ भन्ने हामीलाई अहिलेसम्म कन्फर्म थाहा छैन। So don't follow any account until you are 100% sure that it is his account. अहिले चाहिँ जति अकाउन्टलाई फलो गर्नुभएको छ भने चाहिँ अनफलो गर्नु होला। टेक केयर साथीहरू।
नमस्ते। सामाजिक सञ्जाल अहिले तातेको छ। एकजना अमेरिकाबाट घुम्न गएका व्यक्तिले पोखरामा जुन दुर्व्यवहार भोगे पिकनिकमा, तर मैले त्यो भिडियोलाई हेरेँ, हेर्दाखेरि मलाई चाहिँ त्यो व्यक्तिको त गल्ती थियो नै, नेपाली व्यक्तिको त गल्ती थियो नै, तर युट्युबर the lost Joy भन्ने भाइको पनि गल्ती देखिन्छ। किनभने पिकनिकमा रमाइलो गरिरहेका हुन् सबैजना, मोस्टली पिपुलहरूले एकदमै रेस्पेक्ट गरेका छन् र उनको अन्य युट्युब भिडियोमा पनि नेपालका भिडियोहरू राखेका छन् र त्यहाँ पनि ह्युज रेस्पेक्ट नेपालीहरूले दिनुभएको छ। हाम्रो त्यो कल्चर पनि हो। तर त्यहाँ एकजना मान्छेले त्यो पनि पिकनिकमा रमाइलो गरिरहेको बेलामा बिदाको समयमा सम्भवतः उहाँले मादक पदार्थ सेवन गर्नुभएको थियो। तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ उहाँले मादक पदार्थ सेवन गरेको छ, नबोल छोड्दे भनेर अन्य व्यक्तिहरूले पनि भनिरहनु भएको छ। त्यस्तो बेलामा चाहिँ जोएले चाहिँ त्यसरी भयो, त्यो भयो, उसलाई दुःख पक्कै पनि भयो, तर त्यस्तो कुराहरूलाई सामाजिक सञ्जालमा पोस्ट गर्नु, युट्युबमा पोस्ट गर्नु उनको पनि गल्ती हो। एउटा चेतना गुमाएको व्यक्तिले गल्ती गर्छ, गर्न सक्छ र त्यसलाई चाहिँ पोस्ट गरेर उनले भ्युजको लागि हाम्रो देशमाथि नै नराम्रो हुने किसिमले त्यसरी भिडियो पोस्ट गर्नु मलाई चाहिँ राम्रो लागेन। यद्यपि धेरै नेपाली साथीहरूले उनको सपोर्टमा नै बोलिरहेको मैले देख्छु। अनि अर्को कुरा, त्यसरी उनी सोच्न सक्ने ठाउँमा नै थिएनन्, उनले होस गुमाएका थिए भने त्यसरी उनको, र उनले अर्को कुरा पनि के भनेका छन् भने मेरो अनुमति बेगर भिडियो खिच्न पाउँदैनस्, त्यसरी क्लियरली त्यो युट्युबमा नै आइरहेको छ, क्लियरली उनले बोली पनि रहेका छन्। त्यति हुँदाहुँदै पनि त्यो भिडियो अपलोड भएको छ। त्यो गर्नु पनि त्यति मलाई चाहिँ ठिक लागेन। अब लिगल रूपमा यो ठिक हो कि होइन यो तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ, तर यो पनि मलाई ठिक लागेन र उनको प्राइभेसी त्यति बनावन भइसकेपछि उनले उक्त व्यक्तिको फेसलाई चाहिँ ब्लर पनि गर्न सक्थे, उनीमा त्यति ज्ञान भएन अथवा के भयो, तर यसलाई त्यति ठुलो इस्यु बनाउनु पर्ने आवश्यकता चाहिँ म देख्दिनँ। किनभने दुवै पक्षबाट चाहिँ माफी माग्ने काम, दुवै पक्षबाट भन्दा पनि उनी जुन नेपाली युवक हुन् उनले चाहिँ माफी नै मागिसकेका छन् र अर्को पक्ष जुन जोएले पनि होइन केही छैन, ठिकै छ, उनको फ्यामिली र उनलाई चाहिँ आघात नगर्नु भनेका छन्। मेरो विचारमा उनले यो युट्युबबाट हटाउनुपर्छ। यदि उनले साँच्चीकै राम्रो चाहेका हुन्, हाम्रो नेपाललाई रेस्पेक्ट गर्छन् भने उनले यो भिडियो चाहिँ युट्युबबाट हटाउनुपर्छ। यसरी चाहिँ उनले क्लियरली भनिरहेका छन् कि मेरो भिडियो नखिच, नहाल, र उनी सम्भवतः होसमा छन् कि छैनन्, त्यो विभिन्न कुराहरू छ। त्यसले गर्दा यदि उनले यो भिडियो युट्युबबाट हटाए भने चाहिँ साँच्चीकै रेस्पेक्ट हुन्छ जस्तो मलाई लाग्छ। Thank you. यो मेरो नितान्तै व्यक्तिगत विचार मात्रै हो।
हेलो गाइज, त्यो मान्छेले गर्दा होइन, त्यो मान्छेको मिसबिहेभले गर्दा सबै नेपालीलाई रिस उठिरहेछ, त्यो थाहा छ होइन। हजुरहरूलाई पनि भन्न मन लागेको होला केही कुराहरू, मैले भन्नुपर्ने कुराहरू अघिल्लो भिडियोमा भनिदिइसकेँ, तर मलाई चित्त नबुझेको कुरा के भनेपछि होइन, हजुरहरू एकदम बुझ्ने हुनुहुन्छ होइन सबैजना, अनि हजुरहरू कास्टलाई चाहिँ बिचमा नल्याइदिनुहोस् क्या। कास्टलाई बिचमा ल्याएर होइन मान्छेहरूलाई होइन कसैले गाली गर्ने क्रममा अरूको चित्त नदुखाइदिनुहोस् क्या। त्यो कास्टले होइन क्या, त्यो बाहुनले गरेको होइन क्या, त्यो मान्छेको घटिया सोचले गरेको हो क्या। अनि तपाईँहरू बाहुनलाई बिचमा ल्याएर होइन यस्तो उस्तो भनिदिने काम चाहिँ नगर्नुहोस्। सबै बाहुनहरू नराम्रो हुन्छ हुँदैन, सबै अरू कास्टहरू राम्रो हुन्छ भन्ने छैन नि त। मान्छेमा डिपेन्ड हुने हो क्या, को मान्छेको सोच कस्तो छ, मान्छेको सोच कस्तो छैन, त्यो कुराले फरक पर्छ। सबैलाई आफ्नो कास्ट प्यारो लाग्छ, प्लिज स्टप this seats है, यस्तो काम चाहिँ नगर्नुहोस् प्लिज।
यस्तो छ नि, यस्तो छ नि, यो भिडियो हेर्दाखेरि, यो क्लिप्स हेर्दाखेरि मलाई यति नरमाइलो लागेको कि खाएको खानालाई, खाइरहेको खानालाई छोडेर हिँड्न पर्दाखेरि कस्तो हुन्छ होला कि, मन कस्तो भयो होला कि होइन, मनमा कस्तो आयो होला कि, महसुस कस्तो भयो होला कि आफूलाई होइन। त्यो भन्ने मान्छेले भनेको शब्द र त्यो जुन परेको हाम्रो जोय ब्रदरले त्यो खाना छोडेर हिँड्दाखेरि त्यो देख्दाखेरि कसको मन चाहिँ नरमाइलो हुँदैन होला कि। तर पनि होइन, उसले चाहिँ इन्स्टामा हिजो बेलुका के भनेर हालेको छ भने होइन, मैले सबैलाई नराम्रो सोचेको छैन, उसले यस्तो व्यवहार गर्यो भनेर मैले नराम्रो सोचेको छैन भनेर उसले चाहिँ अझ पनि उसको फ्यामिलीलाई नकराउनुहोस्, उसको फ्यामिलीलाई यो भिडियोले गर्दाखेरि नराम्रो नभन्नुहोस् भनेर भनेको छ। अझ पनि फेभरेट कन्ट्रीभरिमा चाहिँ नेपाल मेरो मनमा फेभरेट कन्ट्री नै रहनेछ, अझै पनि रहन्छ, कसैले पनि नराम्रो नभनिदिनु होला भनेर भनेको छ क्या। कति साह्रो राम्रो मान्छे, कति साह्रो राम्रो मान्छेलाई परेछ। उस्तै मान्छे हो भने नेपालमा यस्तो छ यस्तो छ भनेर उसले कति बदनाम गरेर हाल्थ्यो होला।
उसले फाइनलमा, भिडियोको फाइनलमा आएर पनि उसले भनेको छ, उसले ड्रङ्क गरेको रहेछ, यसरी चाहिँ भनेको रहेछ मलाई, यसरी भनेको रहेछ मलाई, तर पनि ठिक छ मैले तिर्छु भन्दा भन्दा पनि मलाई यस्तो भन्यो भनेर भनेको छ। अझ फेरि पनि भिडियोहरूमा आउने छु भनेर खुसीले उसले भनेको छ। तर पनि उसको मनमा त बस्यो, उसको मनमा छाप बस्यो, तर पनि उसले चाहिँ राम्रो तरिकाले, पोजिटिभ तरिकाले सोचेर उसले हालेको छ।
हाई एभ्रिवान, हजुरले यो भिडियो हेर्स्यो? एउटा बाहिरको पाहुनालाई कस्तो मिसबिहेभ गरेको के यो मान्छेले, म त छक्क परेँ छ्या।
अहिले चाहिँ यो सोसल मिडियातिर जताततै तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन, एउटा विदेशी भ्लगर चाहिँ नेपाल गएको रहेछ। अनि त्यो घुम्दै घुम्दै जाने क्रममा चाहिँ नेपालीहरू थुप्रोजना त्यहाँ मान्छेहरू रहेछ। त्यो समूहले चाहिँ पिकनिक खाएर रहेछ होइन। अनि त्यो विदेशीलाई पनि रमाइलो लागेछ। त्यसपछि उसले भनेछ, गएर सोधेछ क्या, म पनि यहाँ तपाईँहरूसँग सँगै बसेर खान सक्छु भनेछ। अनि अरू त्यो पिकनिक खाने मान्छेहरूले चाहिँ भनेछ सक्नुहुन्छ भनेर भनेछ होइन। त्यसपछि विदेशी त्यहाँ बस्यो। त्यसपछि नेपालीहरू अरू त्यहाँ मान्छेहरूले चाहिँ उसलाई मासु भातहरू दियो होइन। त्यसपछि ऊ खाँदै थियो। त्यसै क्रममा एकजना चाहिँ रक्सी खाएर मातेर आएको मान्छे चाहिँ त्यहाँ आइपुग्यो एउटा।
गजब बेइज्जती है।
सुनको औँठी झिकेर देखाइसकेपछि चाहिँ अनि त्यहाँको अरू पिकनिक खाने मान्छेहरूले चाहिँ उसलाई तानेर लग्यो होइन, यस्तो नगर, गर्नु हुँदैन भनेर उसलाई सम्झाउँदै तानेर लग्यो। अनि के हो क्या यस्तो गर्नु भएन नि यार। हाम्रो देशमा घुम्न आएको मान्छे, हाम्रो देशमा एउटा भ्रमणको लागि आएको मान्छेलाई यस्तो बिल्ला गर्नु भएन नि यार। तपाईँ धनी हुनुहुन्छ मान्छौँ होइन, तपाईँसँग औँठी छ सुनको मान्छौँ, तर यस्तो घमण्ड गर्नु भएन नि अङ्कल यार, पारा ठिक लागेन नि यार, यस्तो हुन्छ त्यहाँ।
पोखरामा एक विदेशी पर्यटक साइकल लिएर डुल्दै गर्दा एक पिकनिक स्पटमा पुग्छन्, जहाँ एक समूहले पिकनिक खाइरहेको हुन्छ। उनले त्यहाँ उनीहरूसँगै पिकनिक खाने इच्छा राख्छन् र सोध्छन्, के मैले पनि थोरै पाउन सक्छु? र त्यहाँका मान्छेले स्योर भन्दै उनलाई मासु भात सहितको खाना दिन्छन्। उनले उक्त खाना सकेर थप्दै गर्दा एक व्यक्ति आउँछन् र भन्छन्, योसँग मसँग जति लिएको छ त्यति पैसा लियो, नत्र म भोलि आएर धरना बसेर भए पनि लिने हो। त्यतिकैमा उनी पर्यटकसँग कुरा गर्छन्, यो खानाको 300 रुपियाँ तिरेनौ भने तिमीले यी सबै भाँडा सफा गर्नुपर्छ। त्यसपछि पर्यटक भन्छन्, चिन्ता नगर्नुहोस्, म तिर्छु। उनले गोजीबाट पैसा निकाल्दै कति चाहिन्छ लाउनुहोस् भन्दै उक्त व्यक्तिलाई दिन खोज्छन्। पिकनिक गएका अन्य व्यक्तिले तिर्नु पर्दैन भन्दै उक्त व्यक्तिलाई सम्झाउन खोज्छन्, तर उक्त व्यक्ति भड्किरहेका हुन्छन्। उक्त व्यक्ति नजिक आउँछन् र भन्छन्, मलाई यो 100 रुपियाँ चाहिँदैन यार। पर्यटकले 1000 रुपियाँ निकाल्छन् र दिन खोज्छन्। त्यतिकैमा ती व्यक्तिले आफ्नो औलाको सुनको औँठी देखाउँदै भन्छन्, यसको 1,50,000 पर्छ। अन्तिममा सबैले बुझाएर उक्त व्यक्तिलाई पछाडि लैजान्छन् र पैसा पर्यटकलाई उनकै गोजीभित्र राख्न आग्रह गर्छन्।